The Headliners. The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन अन्तर्क्रियात्मक कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। आजको कार्यक्रम लिएर उपस्थित भएको छु म मधुसूदन पन्थी। हामी यो कार्यक्रममा समसामयिक विषयमा अतिथिसँग अन्तर्क्रिया गर्ने गर्दछौं। आजका हाम्रा अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका नेता एवं सांसद डाक्टर प्रकाश शरण महत। कुराकानीका क्रममा कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 015541906 मा सम्पर्क गरी टिपाउनुहोला। हामी राख्ने प्रयास गर्नेछौं। व्यवस्थापिका संसदको बजेट अधिवेशन आज शुरू हुँदैछ। संसद अधिवेशनमा मुख्यतः सरकारको नीति तथा कार्यक्रम र बजेट पेश हुने भए पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले समसामयिक विषयमा समेत छलफल गर्न माग गरेको छ। यो बैठकमा प्रतिपक्षी दलहरू कड़ा रूपमा पेश हुने तयारीमा छन्। कंग्रेस संसदीय दलको बैठकमा सांसदहरूले सरकारको आलोचना गर्दै कड़ा रूपमा अघि बढ्न नेतृत्वलाई सुझाव समेत दिइरहेका छन्। आगामी संसद अधिवेशनमा कंग्रेसको भूमिका कस्तो रहनेछ? संसद सञ्चालन सम्बन्धी नियमावलीले अहिलेसम्म अन्तिम रूप पाउन सकेको छैन। यसमा नेपाली कंग्रेस र नेकपा एमाले बीचको विवाद मुख्य कारण मानिएको छ। आज हामी यस्तै विषयमा कुराकानी गर्ने प्रयासमा छौं। हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कंग्रेसका नेता एवं सांसद डाक्टर प्रकाश शरण महत। कुराकानी शुरू गरौं। डाक्टर साहब, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद मधुसूदन।
आज संसद अधिवेशन शुरू हुँदैछ। यो अधिवेशनमा मुख्यतः प्री बजेट छलफल, त्यस पछाडि नीति तथा कार्यक्रम पेश अनि बजेट पेश गर्ने तयारी छ। तपाईँहरूले अन्य विषयमा पनि छलफल गर्न माग गर्नुभएको छ। के विषयहरू हुन्, किन यस्तो माग गर्नुभयो?
अब हामी सबैलाई थाहा छ अहिले जुन अवस्था हाम्रो देशको छ, जसरी यो सरकार चलेको छ, कुरा धेरै हुन्छ, काम कम हुन्छ, यो हामी सबैलाई थाहा छ। अब अहिले मूलत तीन चारवटा विषय अत्यन्त महत्वपूर्ण छन् र यो संसद यति समयपछि फेरि बस्दैछ। यी विषयहरू छलफलको महत्वपूर्ण विषय हुन् नै र हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। जस्तो पहिलो कुरा त अब यो संविधान कार्यान्वयन गर्ने समय कम हुँदैछ र यो छोटो समयमा संविधान कार्यान्वयन गर्ने धेरै विषयवस्तुहरू छन्, सयौं कानूनको व्यवस्था गर्नुपर्ने छ, त्यसमा कुनै पनि छलफल अगाडि बढिराखेका छैन। त्यस्तै गरेर यो मधेस को मुद्दाहरू, खास गरेर सीमाङ्कनका विषयमा केही असन्तुष्टिहरू छन्। सरकारले कार्यदल वार्ता टोली बनायो, त्यसले केही गरेको अनुभूति हामीले पाइरहेका छैनौं। यो पनि महत्वपूर्ण विषय हो। त्यस्तै गरेर अहिले जुन जनताका दैनिक सरोकारका विषयहरूमा यो सरकार पुरै बेखबर छ, उदासीन छ। त्यति मात्र होइन, राज्य संयन्त्र नै यो जनताको पक्षमा भन्दा यो पार्टीको पक्षमा उभ्याउने प्रयास यो सरकार लागि परेको छ। त्यस हुनाले मलाई लाग्छ यी विषय चाहिँ मा गम्भीर छलफल हुनु जरुरी छ, सरकारले जवाफ दिन जरुरी छ र सरकार जवाफदेही हुन जरुरी छ भन्ने हामीलाई लागेको छ। जस्तो यो भूकम्प पीडितहरूको को दुःख कष्ट कम भएको छैन, बर्खायाम आउन थाल्यो, पुनर्निर्माणको काम कुनै अगाडि बढेको छैन। एक वर्षपछि एउटा सांकेतिक रूपमा अब सुरुवात गर्ने भनेर चाहिँ कार्यक्रमहरू भए, तर त्यहाँ खासै कार्यक्रम अगाडि बढ्ने तारतम्य कार्यक्रम देखिराखेका छैन। त्यही संयन्त्रलाई पनि राजनीतिकरण गर्ने कोसिस भइरहेको हामीले अनुभव गरिराखेका छौँ। त्यस्तै गरेर यो बोर्डर सीमामा भएको अवरोध खुलेको निकै महिना भइसक्यो, तर पनि सहज रूपमा इन्धनको आपूर्ति भएको छैन, ग्यासको आपूर्ति भएको छैन। अहिले पनि जनता लाइनमा छन्। ग्यासको लागि त अझै ठूलो संकट, अझै ठूलो दुःख जनताले बेहोरिराखेका छन्। किन यो भइराखेका छ? बोर्डर खुलिसकेका छ, आयात निर्यात सुचारू रूपमा भइराखेको छ, किन फेरि लाइन, किन यो चाहिँ ग्यास पाइराखेको छैन, किन डिजल पाइराखेको छैन, किन पेट्रोल पाइराखेको छैन? यो चाहिँ महत्त्वपूर्ण विषय होइन, जनताको दैनिक सरोकारसँग जोडिएको विषय हो, आवश्यकतासँग जोडिएको विषय हो। यी विषयहरूमा सरकार पुरै बेखबर मात्र होइन कि यसका चाहिँ जुन संयन्त्रहरू छन्, यो आपूर्ति गर्ने संयन्त्रहरू नै यो कालोबजारी अभावलाई संस्थागत रूपमा चाहिँ प्रश्रय दिइराखेका छ। जुन हिजो चाहिँ यो नाकामा अवरोध भएको अवस्थामा जसरी सरकारले चाहिँ यसलाई चाहिँ संस्थागत रूपमा प्रश्रय दियो, त्यसको निरन्तरता छ। केही मान्छेहरू चाहिँ पार्टीका कार्यकर्ताहरू चाहिँ यो रातारात करोडौंपति बनिरहेको अवस्था हामीले चाहिँ सुनिराखेका छौँ र यसलाई अहिले पनि यो अभाव किन भइराखेको छ, यसको जवाब सरकारले दिनु पर्दैन। सरकारप्रति सरकार
भनेपछि नेपाली कंग्रेस अब आजको बैठकबाटै अधिवेशन सुरु हुँदैछ, त्यसमै तपाईँहरू कडा रूपमा पेश हुनुहुन्छ, त्यस्तो तयारी छ होइन?
अहिले वास्तवमा नेपाली कांग्रेस पार्टीलाई नै आम जनताहरूले जुन विपक्षी दलले चाहिँ अझ जसरी चाहिँ
मैले त्यही भन्न खोजेको थिएँ, अहिलेसम्म त चुपचाप जस्तै थियो नेपाली कंग्रेस, एकाएक किन तातिन लाग्यो फेरि?
होइन, यो चुपचाप त हामी थिएनौँ, हामी बोलिराखेकै थियौँ। तर केही समय हाम्रो यो महाधिवेशनले विषयान्तर भयो, त्यसमा चाहिँ सम्पूर्ण पार्टी संयन्त्र चाहिँ केन्द्रित भयो। अब त्यसपछि चाहिँ सत्ताधारी दल त झन् हामीले चाहिँ जे गरे पनि हुन्छ भन्ने मानसिकतामा पुग्यो। र अब हामी फेरि के छ भने सरकारको विरोध गर्ने भनेर फेरि सडक बन्द गर्न जाने, फ्याक्ट्री बन्द गर्न जाने, झन् उल्टो जनतालाई चाहिँ दुःख हुने कुरा चाहिँ हामी गर्न चाहँदैन थियौँ। हामीले शालीनतापूर्वक यी कुराहरूलाई उठाइराखेका थियौँ, केन्द्रीय समितिले पास गरिराखेका थियो, संसद दलले चाहिँ यी कुराहरूलाई उठाइराखेका थियो र हामी चाहिँ यो संसद छिटो चाहिँ यो चाहिँ सत्र सुरु होस् र त्यसमा हामी संसद मार्फत नै यी कुराहरूलाई चाहिँ उठाउँछौँ र सरकारलाई चाहिँ जवाफदेहिताको माग गर्छौँ भन्ने हामी पर्खाइमा थियौँ र अहिले हामीले चाहिँ यी कुराहरूलाई चाहिँ उठाउने निदो गरेका छौँ। यद्यपि सरकार आनाकानी गर्दै थियो कि यो एकैताल चाहिँ यो बजेटमा प्रवेश गर्ने, नीति पास गरेर सिधै चाहिँ बजेटमा चाहिँ छलफल गर्ने मुडमा थियो। धेरै हामीले चाहिँ कडाइका साथ यी कुरामा छलफल हुनुपर्छ भनेपछि बल्ल बल्ल सरकारले चाहिँ यो बजेटमा छलफल हुनुभन्दा अगाडि यी विषयहरूमा छलफल गर्न चाहिँ तयार भएको अवस्था हो।
अब तपाईँले जुन कुराहरू उठाइरहनु भएको छ, अघि उठाउनु भयो, त्यो विषयमा म अलि विस्तृतमा जान चाहन्छु। सुरुमा यहाँले भन्नुभयो संविधान कार्यान्वयनमा सरकारले तदारुकता देखाएन भनेर, त्यसमा नेपाली कंग्रेसको रोल कस्तो हुन्छ?
अब हामी त के छ भने हाम्रै नेतृत्वमा संविधान जारी भयो देशमा, शान्ति प्रक्रिया पनि हाम्रै नेतृत्वमा यो अगाडि बढ्या हो र हामी चाहन्छौँ यसमा हामी सत्तामा भए पनि नभए पनि एउटा जिम्मेदार पार्टी र एउटा ठूलो पार्टीको हैसियतमा यी संविधान कार्यान्वयन प्रति हामी गम्भीर छौँ। यी विषयहरूलाई चाहिँ गम्भीरताका साथ अगाडि बढाउनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। यहाँ हामी यसमा चाहिँ सबै दल सत्ता पक्ष विपक्ष नभनिकन, यो किनभने साझा विषय हो, सबैको चासोको विषय हो। जबसम्म संविधान कार्यान्वयन हुँदैन, विधिको शासन सुनिश्चित हुँदैन, यो देशको भविष्य अन्यलमै रहन्छ, युवाहरू पलायन हुने चाहिँ प्रवृत्ति कायमै रहन्छ। त्यसो हुनाले मलाई लाग्छ यो महत्त्वपूर्ण विषय हो। त्यसैले कार्यान्वयनमा हामी अगुवाई गर्न चाहन्छौँ।
तर डाक्टर साहब यहाँले यसो
सँगसँगै त्योसँग जोडिएको मधुसूदनजी जुन चाहिँ मधेस,
म त्यहाँ केही बेरमा जान्छु डाक्टर साहब, त्योभन्दा अगाडि संविधान कार्यान्वयन गर्नेमा सहयोगी त हुन्छ भनेर तपाईँहरू भनिरहनु भएको छ, तर पार्टीकै शीर्ष तहमा रहेका नेताहरूले संविधानमा भएका प्रावधान विरूद्ध बोल्दै हिँडिरहनु भएको छ, अनि कार्यान्वयनमा सहयोगी हुन्छ नेपाली कंग्रेस भनेर कसरी विश्वास गर्नु, जबकि त्यही संविधान आफ्नै नेतृत्वमा जारी भएको संविधानका विरूद्धमा जिम्मेवार नेताहरूले अभिव्यक्ति दिइरहनु भएको छ, यहाँहरूले पनि सुनिरहनु भयो होला।
यद्यपि यो संविधान निर्माण गर्ने विषयमा यी कुराहरू बहसमा आएका थिए, पार्टीमा हामीहरू सबैले पनि मत राखेका थियौँ। वास्तवमा यो खास गरेर चाहिँ धर्मको विषयमा हामी सबै धर्मको समान व्यवहार सबै धर्मप्रति हुनुपर्दछ, तर सँगसँगै हाम्रो जुन परम्परागतदेखि चलिआएको धर्म संस्कृति, हिन्दू, बौद्ध, किराँत, प्राकृत धर्महरू छन्, यसको संरक्षण हुनुपर्छ। यसमाथि अनुचित किसिमबाट चाहिँ दबाव, अनुचित किसिमबाट यसका विरुद्ध प्रचार गरेर यसलाई चाहिँ कमजोर गर्ने काम हुनुहुन्न। त्यसको लागि हामीले चाहिँ अब धार्मिक स्वतन्त्रता सुनिश्चित गर्दै, सबै धर्म मान्ने अधिकार सुनिश्चित गर्दै अरू कुनै त्यसमा विशेषण नराखे हुन्छ भन्ने चाहिँ विचार राखेका हौं। तथापि ती कुराहरू चाहिँ भएनन्। यद्यपि यो संरक्षण, यो के अरे धार्मिक यो
धर्मनिरपेक्षता
धर्मनिरपेक्षता हुँदाहुँदै पनि संरक्षण कुरा गर्ने कुराहरू चाहिँ संविधानमा उल्लेखित छ। यी विषयलाई लिएर
अहिले नेपाली कंग्रेस त्यसप्रति प्रतिबद्ध छ डाक्टर साहब, धर्मनिरपेक्षताप्रति?
अब जो मतहरू चाहिँ पार्टीमा थिए ती मतहरू चाहिँ व्यक्त भइराखेका छन्। त्यसको मतलब यो होइन कि यो संविधान जुन हामीले चाहिँ पास गरिरहेका छौँ यसलाई चाहिँ कार्यान्वयन गर्ने प्रति फेरि कांग्रेस पार्टी उदासीन छ भन्ने कुरो चाहिँ होइन।
अब तपाईँले अघि प्रवेश गर्न खोज्दै हुनुहुन्थ्यो, अहिले तराई मधेसमा जुन असन्तुष्टि देखिएको थियो संविधान जारी भएसँगै त्यो पूर्ण रूपमा साम्य हुन सकेको छैन। त्यहाँ फेरि कुनै पनि बेला आन्दोलन शुरू हुने संकेतहरू हामीले देखिरहेका छौं। तराई मधेसको समस्या समाधानका लागि सबैभन्दा ठूलो दलका हैसियतले तपाईँहरूको पनि महत्वपूर्ण भूमिका हुन्छ। नमिलेको मुख्यतः सीमाङ्कनको विषय हो। यसमा नेपाली कंग्रेसको धारणा के हो त?
अब हाम्रै अगुवाईमा दुईटा संशोधन पास भइसकेका छ, संविधानले संशोधन मार्फत पास भइसकेका छ। त्यसले धेरै यो त्यहाँ रहेका आशंका र असन्तुष्टिहरूलाई चाहिँ सम्बोधन गरेका छ। तर यो सीमाङ्कनको विषयमा केही असन्तुष्टिहरू छन्, त्यहाँ थारूका मधेसका असन्तुष्टिहरू छन्। यी विषयलाई चाहिँ यद्यपि हामीले 100% सन्तुष्टि कुनै समुदायलाई पनि अथवा क्षेत्रलाई पनि दिन सक्ने अवस्था छैन। यो जुन संघीयता प्रदेशको संरचना हाम्रो लागि नयाँ कुरा हो। हाम्रा आगामी दिनका अभ्यास र अनुभवहरूले त्यसलाई परिमार्जित गर्दै लाने हो। तर पनि अहिले कमसे कम यति भएको छ भन्ने अनुभूति हामीले चाहिँ दिन सक्यौं भनेदेखि यो संविधान कार्यान्वयनका कुरा चाहिँ सहज हुन्छ। त्यसकारण अब हाम्रो भनाइ के छ भने सरकारको चाहिँ यो वार्ता टोलीको यो संयन्त्र बन्यो, त्यसले केही गरे देखिँदैन। उल्टो यसलाई चाहिँ प्रोभोक गर्ने, अझ अझ चाहिँ उत्तेजनामा ल्याउने खाले चाहिँ अभिव्यक्तिहरू चाहिँ मन्त्रीहरूबाट, उप प्रधानमन्त्रीको फौज छ उहाँहरूबाट आइराखेका हुन्छ, प्रधानमन्त्रीबाट आइराखेका हुन्छ। त्यसको सट्टा यसलाई चाहिँ शालीनतापूर्वक वार्ताको टेबलमा संसद मार्फत यसलाई चाहिँ यी जुन चाहिँ विषय छन् यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ एउटा निष्कर्ष दिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। यी विषयलाई पनि हामी चाहिँ गम्भीरताका साथ
डाक्टर साहब, सीमाङ्कनको विषयमा गएर कुरा अड्किएको छ, म फेरि त्यही जान चाहे। वार्ता गर्दै जाँदा अहिलेका सात प्रदेशमा सीमाङ्कनहरू जुन कोरिएका छन् सात प्रदेशको, त्यसमा हेरफेर गर्नु पर्यो भने तपाईँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न?
यस वार्तामा हामी प्रवेश गरौँ, गम्भीर रूपमा प्रवेश गरौँ, छलफललाई अगाडि बढाउँ। हाम्रो पार्टी सभापतिले एकपटक छलफलको सुरुवात पनि गर्नुभयो मधेस केन्द्रित दलका नेताहरूसँग, र मधेस केन्द्रित नेताहरूले पनि यसलाई एउटा खाली त्यहाँ आफ्नो चाहिँ स्पेस बनाउने र हामीले मात्रै यी विषयहरू चाहिँ उठाइराखेका छौँ भनेर आफ्नो उपस्थिति मात्रै देखाउने एउटा कस्मेटिक रूपमा प्रस्तुत हुनुको सट्टा चाहिँ के चाहिँ व्यवहारिक छन्, के चाहिँ सम्भव छन्, के कुराहरू गर्दाखेरि फेरि अरू समुदाय अरू क्षेत्र चाहिँ भड्किँदैनन् भन्ने कुराप्रति पनि त्यतिकै गम्भीर भएर व्यवहारिक र इम्प्लिमेन्टेबल, जे चाहिँ कार्यान्वयन गर्न सकिन्छ, जे चाहिँ सबैको लागि न्यायोचित छ, त्यो हिसाबले उहाँहरू पनि प्रस्तुत हुनु पर्यो र तपाईहरुले भनिदिनु पर्यो भन्नु सट्टा उहाँहरूको पनि न्यूनतम कुरा, बटम लाइन के हो, ती कुराहरू चाहिँ उहाँहरूले पनि भन्नुभयो पर्यो। त्यो भयो भने यसको चाहिँ निकास छ, होइन भने सबैले पोस्चरिङ मात्रै गर्ने, पोजिसनिङ मात्रै गर्ने कुराले चाहिँ फेरि यसको चाहिँ समाधान हुन्न।
अघि यहाँले अर्को एउटा कुरा उठाउनुभयो, भूकम्प पीड़ितको कष्ट अहिलेसम्म कम भएको छैन, पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन भनेर। यसमा जतिखेर भूकम्प गएको थियो त्यस पछाडि नेपाली कंग्रेस नै त्यतिखेर सरकारमा थियो, त्यस पछाडि जुन ढंगले पुनर्निर्माणको सुरुवात गर्नुपर्ने थियो त्यो त नेपाली कंग्रेसले नै सुरुवात गर्नुपर्ने थियो नि। त्यस्तो पनि तपाईँहरू पनि यसका लागि जिम्मेवार हुनुहुन्छ होइन?
हेर्नुहोस् है, हाम्रो पालोमा यो सरकार भएको बेला
अस्ति प्रधानमन्त्रीले सार्वजनिक रूपमा पनि कंग्रेसकै कारण ढिलाइ भएको भनेर भन्नुभयो।
होइन, उहाँले त भन्नुभयो होइन, तर चाहिँ यो तथ्यको पछाडि हामी जाउँ, दोषारोपण गर्नुभन्दा पनि त्यस बेलामा भूकम्प आयो, उद्धार र यो चाहिँ के छ भने राहतमा हामी पुरै लाग्यौं। यो के अरे त्यस बेलामा चाहिँ यो तात्कालिक राहतको लागि केही पैसा दिने कुराहरू चाहिँ भए, ती कुराहरू हामीले चाहिँ गाउँ गाउँमा पुर्यायौं। त्यस्तै गरेर उद्धार र राहत जसरी भयो त्यसलाई चाहिँ सबैले प्रशंसा नै गरेका छन्। पार्टी पनि क्रियाशील भयो, सारा देश चाहिँ क्रियाशील भयो, अन्तर्राष्ट्रिय समुदाय क्रियाशील भयो। 4 खरब भन्दा ज्यादाको प्रतिबद्धता यहाँ चाहिँ सम्मेलनै हुन सक्दैन नेपालमा भनिराखेका बेला यही नै गराएर जुन चाहिँ प्रतिबद्धता आयो त्यो चाहिँ कम कुरो थिएन। त्यसलाई चाहिँ उपलब्धिको रूपमा हामीले हेर्नुपर्छ। यद्यपि प्राधिकरणको विधेयक चाहिँ समयमै त्यो प्रस्तुत हुनुपर्ने भन्ने कुरामा केही कमजोरी भयो, तथापि प्रस्तुत भइसकेपछि फेरि एमालेकै कारण त्यहाँ चाहिँ के छ भने सयौं संशोधन चाहिँ प्रस्तावहरूको नाउँमा त्यसलाई चाहिँ के तत्काल चाहिँ पास हुन दिएन र त्यसलाई चाहिँ के छ भने चाहिँ समय चाहिँ ल्याप्स गराइयो। यो हामी सबैलाई थाहा छ। उहाँहरूलाई के लागेको थियो भनेदेखि अब यो चाहिँ के छ भनेदेखि अब हामीले गर्नुपर्छ, अब चाहिँ सरकार परिवर्तन गरेर चाहिँ आफू अनुकूल गर्नुपर्छ भनेर भएको सिओ जसले काम गरिराखेको थियो त्यसलाई पनि फेरि फेरि कसरतमा लाग्नुभयो। त्यसकारण त्यो कारणले चाहिँ यो चाहिँ अलिकति ढिला भयो। तर ढिला भएपछि हामीले त फेरि तत्काल सहयोग गर्यौं, जो भए पनि यो चाहिँ प्राधिकरण बनोस्, यो पुनर्निर्माणको काम अगाडि बढोस् भनेर हामी त लागेकै हो। तर अनिखेर उहाँहरूले आफू खुसी फेरि सिओ चाहिँ परिवर्तन गरेर चाहिँ आफ्नो मान्छे राख्नुभयो। त्यसलाई पनि हामीले चाहिँ के छ भनेदेखि स्वीकार गर्यौं, किनभने त्यही कारणले हामी रोक्ने उसमा थिएनौँ। तर बनेको पनि यतिका बेर भइसक्यो। अब त्यहाँ अब कर्मचारी नै उहाँहरूको चाहिँ आफ्नो अनुकूलको चाहिँ पार्टीको चाहिँ मान्छे लानुपर्ने। अब अहिले चाहिँ ढिलाइ गरी गरिकन अब यो सरकारबाट हुने भएन भन्दै फेरि चाहिँ गैर सरकारी सङ्घ संस्थाहरू उहाँहरूकै आफू आफू अनुकूलको मार्फत चाहिँ त्यहाँ गर्ने कुराहरू भइराखेको छ। 2 लाख दिने भनेको 2 लाख दिने कुरामा पनि म नै एउटा चाहिँ क्षेत्रमा चाहिँ त्यो यो अस्ति 12 गते त्यहाँ हस्तान्तरण गर्ने सहुलियत के अरे यो चाहिँ अनुदान हस्तान्तरणको त्यो पत्र चाहिँ हस्तान्तरण गर्ने भने एक दुईजनालाई यसो चाहिँ दियो। त्यसपछि पैसा दिने त कहाँ हो कहाँ, ऋण चाहिँ जुन 15 लाख कम्तीमा यो गाउँमा, सहरमा चाहिँ 25 लाख सहुलियत ऋण दिने भने अब त्यो चाहिँ अनुदान मात्रै दिएर त चाहिँ उनीहरू घर बन्दैन। त्यो पनि पहिलो इन्स्टलमेन्टमा, त्यसपछि प्रगति भएपछि दोस्रो इन्स्टलमेन्ट दिने भनेको छ। अब तर त्यसले मात्रै त्यो घर बन्दैन र प्रगति हुँदैन, त्यो सँगसँगै समानान्तर रूपमा ऋण पनि जानु पर्यो। त्यो ऋण दिने व्यवस्था छ त भन्दाखेरि त्यो त खोइ तयारी नै भएको छैन, त्यसको त निर्देशिका नै आएको छैन भन्ने कुरा भइरहेको छ। हामीले हिजो 50,000 चाहिँ कम्तीमा चाहिँ यो चाहिँ प्रशिक्षित यो सिकर्मी डकर्मी तयार गर्नु पर्यो। होइन भने गाउँमा कसैको हातमा पैसै नै भए पनि घर बनाउने चाहिँ यथेष्ट चाहिँ त्यो सिकर्मी डकर्मी नहुने हो भने घर बन्दैन। अब त्यो विषयमा पनि कुनै यो चाहिँ ट्रेनिङको चाहिँ तयारी चाहिँ भइराखेको छैन। त्यस्तै गरी कतिपय आफ्नै पैसा होला, तर चाहिँ अन्यल के छ भने अब हामीले चाहिँ बनाए पनि भोलि चाहिँ यो ऋण र यो अनुदान नपाउने हो कि भनेर पनि नबनाएर बसिराखेको छ। त्यसको पनि एउटा चाहिँ प्रपर डेसिमिनेसन छैन, सूचना छैन, एउटा उदासीनताको अवस्था छ। र मूलत चाहिँ उहाँहरू चाहिँ पार्टीकरण गर्नप्रति चाहिँ केन्द्रित हुनुपर्छ। त्यति मात्रै होइन, अहिले चाहिँ सरकारी संरचनाहरूलाई, राज्य संरचनाहरूलाई पार्टीकरण गर्ने कूटनीतिक सधैँ चाहिँ छलफल हुन्थ्यो विपक्षीहरूसँग। अहिले जसरी चाहिँ एकदमै चाहिँ प्रोफेसनल भन्दा नन प्रोफेसनललाई प्राथमिकता दिएको छ, पार्टीको मान्छेहरू राख्नेमा तछाड मछाड गरिएको छ। अब अर्कोतिर चाहिँ विदेश नीतिमा पुरै असफल छ। हाम्रा मित्र राष्ट्रहरू जो छन्, हामीलाई चाहिँ सहयोग गरिरहेका चाहिँ मित्र राष्ट्रहरू चाहिँ नेपालको बारेमा प्रश्न उठाइराखेका छन्, भूकम्प पीडितको बारेमा प्रश्न उठाइराखेका छन्, संविधानको बारेमा अन्तर्राष्ट्रिय मञ्चमा कुरा उठिराखेको छ, हाम्रै सीमाको बारेमा चाहिँ कुरा उठिराखेको छ। हाम्रो उहाँहरूले के गर्नुभयो त? मित्र राष्ट्रहरूलाई चाहिँ हामीले गरेका उपलब्धिको बारेमा, हाम्रा राष्ट्रिय स्वार्थको बारेमा के कति उहाँले चाहिँ विश्वास दिलाउन सक्नुभयो, के कति बुझाउन सक्नुभयो? अस्ति मात्रै चाहिँ परराष्ट्र मन्त्री चाहिँ कमल थापा यति पछि भन्दै हुनुहुन्छ, ए यहाँ हाम्रो बारेमा त अर्कै बुझ्या रहेछन्, मैले बुझाएर आएँ भन्नुहुन्छ। यति समय उहाँहरूलाई बुझाउन लाग्यो भनेपछि त यो अन्तर्राष्ट्रिय विदेश नीतिमा नि पुरै असफल छ।
हजुर,
यो राज्य संरचनामा बढीभन्दा बढी पद सिर्जना गर्ने, त्यसमा आफ्नो मान्छे चाहिँ त्यहाँ चाहिँ स्थापित गर्ने। अब सरकारमा बसेका मान्छेहरूले एउटाले संहिताको पक्षमा, अर्कोले विपक्षमा, अर्कोले धर्मको पक्षमा, अर्कोले विपक्षमा।
पहिला कांग्रेसले सिकाएको भन्छ नि त्यो त डाक्टर साहब, यो सबै गर्न तपाईँहरूले नै सिकाउनु भएको अरे नि त एमालेलाई। पहिला तपाईँहरू आफू सरकारमा हुँदा जे गर्नुभएको थियो तपाईँहरूले सिकाएको भन्ने छ।
हजुर हजुर, एकदमै गलत कुरा हो। हामीले कहिले पनि यो राज्य संरचनालाई पार्टीकरण गर्ने, पार्टी अफिसमै लगेर चाहिँ शपथ खुवाउने, अब न्यायपालिकालाई समेत अब त्यस्तो चाहिँ हाम्रो कहिले पनि त्यो हाम्रो बरु चाहिँ कहिलेकाहीँ हाम्रै पार्टीभित्र चाहिँ कार्यकर्ता पंक्तिले आलोचना गर्छ, अरू पार्टीका आयो भने यसो गर्छन्, हाम्रो त अब केही पनि हुँदैन, हामीले चाहिँ केही चाहिँ जिम्मेवारी पनि पाउँदैनौँ भन्ने बरु धेरै ठुलो गुनासो छ।
डाक्टर साहब, अब यो सबै तपाईँले सरकारको आलोचना गर्नुभयो, असफल भयो भनेर भन्नुभयो, विकल्प के त, कसरी अगाडि बढ्ने?
अब यसमा हामी एउटा
अब तपाईँहरू परिवर्तन गर्ने प्रयासमा हुनुहुन्छ सरकार भन्ने कुरा छ हो?
पहिलो कुरा त हामी अहिले अब हामी यो सरकारको कामबाट सन्तुष्ट छैनौँ, जनता पनि सन्तुष्ट छैन, हाम्रो कुरा मात्रै होइन। तर पहिला त हामी एउटा चाहिँ सशक्त प्रतिपक्ष सरकारलाई चाहिँ खबरदारी गर्ने, जिम्मेवार हौ, तपाईँ जनताप्रति जिम्मेवारी हुनुहोस्, देशप्रति जिम्मेवारी हुनुहोस्, कुरो मात्रै ठुलो होइन, काम गर्नुहोस्। अहिले नेपालको आर्थिक वृद्धि 0.5% संसारकै लोएस्ट आर्थिक वृद्धि होला। अरू देशले 8-10% कति पुर्याउने चाहिँ बहस गरिराखेका छन्, यहाँ चाहिँ विकास निर्माणको खर्च हुँदैन, पुरै अगाडि बढ्दैन।
हजुर, छोटोमा डाक्टर साहब,
त्यसो हुनाले हाम्रो भनाइ के हो भने हामी यो सरकार चाहिँ जिम्मेवार होस् भन्ने कुराहरू चाहिँ हामी गर्दैछौँ। यद्यपि यो सरकार असफल भइसकेको छ, यो सरकार हट्नुपर्छ भन्ने चाहिँ माग छ, तर यसमा हामी चाहिँ के छ भने पहिला संसदमा यी कुराहरू चाहिँ उठाउन चाहन्छौँ, जनताका विषयवस्तुलाई त्यहाँ सशक्त ढङ्गबाट उठाउँछौँ। भोलि सरकार परिवर्तन हुने कुराहरू चाहिँ संसदको अङ्कगणितले पनि निर्धारण गर्ने हो।
अहिलेसम्म अङ्क गणित चाहिँ पुगेको छैन डाक्टर साहब।
होइन, हामी अहिले अङ्कगणित पुर्याउने चाहिँ यो उसमा चाहिँ धन्दामा पनि लागेका छैनौँ।
सरकार
यसकै आफ्नै कन्ट्राडिक्सन र विरोधाभास र आफ्नै चाहिँ यो क्रियाकलापले अवश्य पनि मलाई लाग्छ संसदको विश्वास यो सरकारले चाहिँ ढिलो चाँडो गुमाउँछ।
यो बजेटै ल्याउन नदिने, त्योभन्दा अगाडि नै सरकार ढाल्ने खेल छ भनिन्छ नि।
हामी त्यस्तो छैनौँ, बरु बजेट चाहिँ जनताप्रति केन्द्रित, जनताका आवश्यकताप्रति केन्द्रित, प्रचारमुखी, पार्टीमुखी नहोस् र दिगो आर्थिक विकासप्रति केन्द्रित त्यस्तो बजेट आउनुपर्छ। यो गैर जिम्मेवार पूर्ण र पार्टीलाई पृष्ठपोषण गर्ने सस्तो प्रचारबाजी मा केन्द्रित नहुने बजेट आओस् भन्ने प्रति चाहिँ हामी चाहिँ चनाखो छौँ।
दर्शक, कार्यक्रममा छोटो ब्रेकको पालो भएको छ। यहाँलाई म टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दछु। आज हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता सांसद डाक्टर प्रकाश शरण महत। हामी कुराकानीको क्रम ब्रेक पछाडि फेरि जोड्नेछौं र श्रोताका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौं। कार्यक्रममा यहाँहरूलाई फेरि स्वागत छ। आज हामीले नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतसँग कुराकानी गरिरहेका छौं। कुराकानीको क्रमलाई फेरि जोड्नु। डाक्टर साहब, स्वागत छ फेरि कार्यक्रममा। थुप्रै श्रोताहरूले जिज्ञासा टिपाउनु भएको छ, छोटोमा जवाब दिनुहोला। तपाईँले अघि संविधान कार्यान्वयनमा सहयोगी हुन्छौं भनेर भन्नुभयो, तर संविधान कार्यान्वयनको एउटा पाटो संसद सञ्चालन नियमावली गठनमा जुन विवाद देखिएको छ त्यसमा तपाईँहरूले खोचे थापिरहनु भएको छ भन्ने आरोप छ।
होइन, हामीले खोजे थापेका छैन।
श्यामप्रसाद शाह सप्तरीबाट सोध्नु पनि भएको छ यो प्रश्न। स्पष्ट रूपमा सुनवाई समिति 15 सदस्य हुने भनेर संविधानमा लेखाएको छ, त्यही कार्यान्वयन गर्न खोज्दैछौं हामी भनेर नेकपा एमाले भन्छ, तपाईँहरूले मान्नुहुन्न किन?
होइन, यस्तो हो, त्यो संयुक्त संसदको जुन संयुक्त संसद त अहिले दुईटा सदनवाला त निर्वाचन भएपछि बन्ने हो, त्यो त बनेको छैन नि। त्यस हुनाले अहिले अरू जसरी चाहिँ अरू चाहिँ समितिहरू चलेका छन् यसलाई चल्न दिउँ भने हो। त्यसमा पनि सहमति नभइसकेपछि हिजै हामीले चाहिँ सर्वसमितिबाट यो विषय चाहिँ संसदमै प्रतिवेदनको रूपमा पठाइदियौँ, तीबाट चाहिँ टुङ्गिन्छ भनेर पठाइसकेका छ र अब यो संसदमै अब पेश हुन्छ र ती चाहिँ छलफल भएर अब चाहिँ टुङ्गो लाग्छ। यो हाम्रो कारणले भन्दा पनि उहाँहरूले फेरि आफ्नो चाहिँ पार्टीको मान्छे त्यहाँ यो न्याय परिषदमा स्थापित गर्नुपर्ने भन्ने मान्यता एमालेको कारणले वास्तवमा यो चाहिँ झमेला भएको, त्यसमा चाहिँ त्यस्तो विवाद गर्नुपर्ने विषय थिएन।
श्याम खतिवड़ा सुनसरीबाट भूकम्पपछिको पुनर्निर्माणमा एउटा प्राधिकरण समेत बनाउन नसक्ने तपाईँहरूले एमालेलाई ढिलाइ गर्यो भनेर आरोप लगाउन मिल्छ त?
होइन, उहाँहरूले नै 50औं संशोधन ल्याएर यो संशोधनमा चाहिँ छलफल चाहिँ व्यापक रूपमा नभइकन चाहिँ यो चाहिँ पास हुन सक्दैन भनेपछि त्यो ढिलाइ भएको।
गोविन्द दंगाल सुनसरीबाट राजदूत नियुक्तिमा कंग्रेसको असन्तुष्टि देखिएको छ। प्रतिपक्षी दलले सरकारले हामीलाई नियुक्ति दिएन भनेर चित्त दुखाउन मिल्छ र राजदूत जस्तो कुरामा?
होइन, हामीले चाहिँ चित्त दुखाएको छैन। हामीले के भनेका छौँ भनेदेखि यो मान्छे भर्ती गर्नलाई चाहिँदै नचाहिने ठाउँमा पनि नयाँ नयाँ चाहिँ राजदूतावास खोल्दै जाने, विकसित देशले बरु चाहिँ मितव्ययिता गरेर यहाँ आवश्यक छैन भनेर बरु यहाँको राजदूतावास हटाइराखेको छ। उहाँहरू चाहिँ चाहिँदै नचाहिने ठाउँमा पनि नयाँ खोल्दै खोल्दै अनिखेर चाहिँ के छ भने आफ्नो पार्टीको मान्छेलाई चाहिँ भर्ती केन्द्र बनाउने हो यो।
डीपी नेपाल चाबेलबाट मुलुकको अहिलेको अवस्थामा आउनुमा कंग्रेसले संविधान जारी भए पछाडि जुन भद्र सहमति तोडेको भनिएको छ त्यो पनि त जिम्मेवार छ नि तपाईँहरूको।
अब भद्र समिति भएको थियो थिएन, त्यसमा धेरै विवाद छ। तथापि त्यसबेला एउटा हाम्रो काङ्ग्रेसको पनि मत थियो, ठूलो मत थियो एउटा संयुक्त सरकारमा जाने। तर जसरी चाहिँ ओलीजी यसरी चाहिँ चलाइरहनु भएको छ, कुरा गर्नेमा उहाँ केन्द्रित भइरहनु भएको छ कामभन्दा, अब नगएको पनि सायद ठिकै भएछ भन्ने पनि लागिरहेछ। तथापि मलाई लाग्दछ हामी यो जनताका सरोकारप्रति चिन्तित छौँ, जनताका आवश्यकताप्रति चिन्तित छौँ। यो सरकार गम्भीर होस् भन्ने चाहन्छौँ। यो देशमा अब विकासको बहस होस्, निर्माणको बहस होस्, समृद्धिको बहस होस् भन्ने हामी चाहन्छौँ र विधिको शासन अब सुनिश्चित संविधान कार्यान्वयनबाट होस् भन्ने चाहन्छौँ र त्यसमा पनि हामी चाहिँ एउटा अगुवा भूमिका निर्वाह गर्न चाहन्छौँ।
हजुर डाक्टर साहब, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। पार्टीमा शेरबहादुर देउवा सभापति भएपछि अलिकति नयाँ ढंगले अगाडि बढ्ने अपेक्षा थियो, तर पुरानै ताल देखिँदैछ। पदाधिकारी केन्द्रीय सदस्य मनोनयन तत्काल हुने लक्षण पनि देखिएन। विप्लव रिजाल ताप्लेजुङबाट पनि मिल्दोजुल्दो जिज्ञासा छ।
होइन, यसमा अब हामीले पनि भनेका छौँ कि यो चाँडोभन्दा चाँडो जुन संयन्त्रहरू चाहिँ पूरा गरेर, जस्तो अहिले अब भातृ संगठनहरूको 6 महिनाभित्र अधिवेशन गर्ने भनेर त्यो चाहिँ अगाडि चाहिँ बढ्न थालेको छ र यो पार्टी संयन्त्रलाई पनि चाँडोभन्दा चाँडो चाहिँ पूर्ति गर्नुपर्छ उहाँले र ती कुराहरू हामीले भनिराखेका छौँ। हामीलाई विश्वास छ यो चाँडै पूर्ति हुन्छ।
कार्यक्रममा समय दिनुभयो त्यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
यहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महत। भोलि फेरि अर्का अतिथिसहित कार्यक्रममा उपस्थित हुनेछौँ। आजको कार्यक्रममा जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद। न्यूज डेस्कका सम्पूर्ण साथीहरूसँगै आजको कार्यक्रमबाट म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।